चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ हरि तिम्सिना, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मेचीनगर कमिटीका अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर नेकपा एकीकृत समाजवादीको असार 16 देखि 20 सम्म हुन गइरहेको राष्ट्रिय महाधिवेशनका बारेमा मेचीनगर कमिटी अहिले के गर्दैछ र आउने उहाँहरूको महाधिवेशन र स्थानीय स्तरमा पार्टीको संगठन सञ्चालनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवनजी।
मैले भूमिकामै अलिकति विषय उठाएँ तपाईँहरूको राष्ट्रिय महाधिवेशनको बारेमा, होइन? राष्ट्रिय महाधिवेशनको तयारी चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ मेचीनगरमा?
केन्द्रको केन्द्रले नै तयारी गर्ने भयो। मेचीनगरमा हामी अहिले प्रतिनिधि छनौटको तयारीमा छौँ। सम्भवतः आज काठमाडौँको केन्द्रीय कार्यालयमा बसेको बैठकले त्यसको मापदण्डहरू तयार गर्दैछ। त्यो सर्कुलर आज बेलुकासम्म हामी प्राप्त गर्छौँ र त्यस पछाडि प्रतिनिधि छनौटको कार्यक्रममा हामी लाग्छौँ र सँगसँगै महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरू हामी स्थानीय स्तरबाटै यहाँबाटै अध्ययन गरेर त्यो कार्यक्रम पनि हामीले संयुक्त कार्यक्रम राखेका छौँ। त्यसको डिस्कसन हामी स्थानीय स्तरमै सकेर त्यो तयारीका साथ हामी महाधिवेशनमा प्रस्तुत हुँदैछौँ।
जस्तो नि अहिले हरेक क्षेत्रमा युवा पुस्तालाई चाहिँ एउटा नेतृत्वमा पुर्याउनु पर्छ भन्ने विभिन्न ठाउँबाट आवाज उठिरहेका बेलामा तपाईँहरूको राष्ट्रिय महाधिवेशनले अब आउने पार्टीको सङ्गठनको नेतृत्व, पार्टीको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्ने अथवा हुने कतिको त्यो ऊ छ, गुन्जाइस कतिको छ त्यो?
त्यो अहिले त्यसव्यापी यो चर्चा छ युवाको माग। हाम्रो पार्टीमा पनि स्वाभाविक त्यो विषयमा धेरै छलफलहरू, अन्तर्क्रियाहरू, संवादहरू हुने गरेकै छन्। माथि केन्द्रीय कमिटीसँग हामीले सम्पर्क गर्दा पनि त्यो खाले वाद विवादहरू प्रशस्तै भएको हामीले बुझेका छौँ, पाएका छौँ। युवालाई समेट्ने गरी पार्टीले योपालि केन्द्रीय कमिटीमै 20% युवा समेट्ने गरेको व्यवस्था गरेको छ। नेतृत्वमा हामीले पनि पुस्तान्तरण हुनपर्छ भन्ने आवाज देशव्यापी छ र हामी झापाबाट, मेचीनगरबाट पनि त्यो आवाज हामीले पनि माथि पुर्याइरहेकै छौँ।
अब यो अलिकति सत्य पनि हो, कतिपयलाई तितो लाग्न सक्ला, तपाईँलाई नलाग्न सक्ला, होइन? नेकपा एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन भइसकेपछि निश्चितै रूपमा तपाईँहरूको सङ्गठनको आधार तुलनात्मक रूपमा हिजो आफूले विद्रोह गरेको पार्टीभन्दा सानै छ, त्यो कुरो सत्य नै हो, होइन? तर जस्तो मेचीनगरकै हकमा चाहिँ तपाईँहरूले विभिन्न वडामा आफ्ना चाहिँ वडा कमिटीहरू गठन गर्दै जानुभयो, विभिन्न चाहिँ जनवरीय सङ्गठनहरू पनि तपाईँहरूले गठन गर्दै जानुभयो। यहाँको ठ्याक्कैको अहिलेको अवस्था चाहिँ के छ भन्नु त, तपाईँहरूको सङ्गठनको अवस्था चाहिँ?
त्यो हामीले भर्खरै हिजो प्राप्त गऱ्यौँ केन्द्रीय प्रतिवेदन जुन हाम्रो अधिवेशनमा प्रस्तुत हुँदैछ, त्यहाँ पनि मैले उल्लेख गरेको भेटेँ। हामीलाई पार्टी विस्तारको क्रममा भएका कठिनाइहरू त्यहाँ पनि छर्लङ्ग स्पष्ट उल्लेख गरेका छ। स्वाभाविक रूपले हाम्रो पार्टीको आकार सङ्ख्यात्मक हिसाबले अहिले सानै छौँ हामी। त्यसो हुँदाखेरि सङ्ख्या सानो भएपछि अवश्य नै पनि त्यसमा केही कठिनाइहरू हामीले महसुस गरेका छौँ। यो छोटो समयमा धेरै चाहिँ चुनावहरू पनि हामीले चाहिँ आफ्नो सहभागिता जनाउने कारणले गर्दा हाम्रो सङ्गठनको सङ्ख्यात्मक आकार पनि सानो भएका कारणले गर्दा
पार्टी विद्रोहपछि लगत्तै तपाईँहरू चुनावी अभियानमा पनि होमिनु पनि पर्यो।
दुईटा ठुल्ठुला चुनाव सँगसँगै स्थानीय स्तरका अन्य गतिविधिहरूमा हामी सरिक छौँ, हामी संलग्न छौँ। अवश्य रूपमा त्यो दुःख कष्ट त हामीले भोगेकै छौँ र त्यसलाई भोग्दै चिर्दै सङ्घर्ष गर्दै अगाडि पनि बढिरहेका छौँ।
कतिपय जिल्लाहरूमा नि घर फर्किने भनेर एकीकृत समाजवादीका जिल्ला स्तरका, केन्द्र स्तरका, नगर स्तरका, गाउँ स्तरका हिजोका कार्यकर्ताहरूले हामी घर फर्क्यौँ भनेर एमालेमा प्रवेश गरेको हामीले देख्यौँ, होइन, सुन्न पाएका छौँ। तपाईँहरू चाहिँ के के पर्खेर बस्नुभएको रहेछ यो पार्टीमा?
होइन, एमालेमै बस्दा त हामी हिजो पनि त्यहीँ रहिहाल्थ्यौँ। पार्टीको विचार हिजो एमाले पार्टीको अध्यक्षको गतिविधिका कारणले त्यो मन नपराएरै हामीले अर्को पार्टी बनाएका छौँ र हाम्रो एकीकृत समाजवादी पार्टीले सही मार्गमा गयो जाँदैछ भन्ने एजेन्डालाई मानेरै हामी यहाँ बसेका कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
भनेको घर फर्किने त्यस्तो अवस्था छैन यहाँ चाहिँ भनौँ न, कतिपय ठाउँमा भए पनि।
अनि कतिपय ठाउँमा पनि यस्तो होला, अब एक अर्कामा एउटा पार्टीबाट अर्को पार्टीमा जाने चलनहरू प्रशस्त सुनिँदै आइएको छ। एकीकृत समाजवादीमा पनि अन्य दलबाट आएकै छन् होइन।
त्यो पनि छ, त्यो पनि छ।
अब प्रचारका कुराहरू अब मैले नै एमालेसँग सम्बन्धित साथीहरूसँग भेट्दा अब तेरो पार्टीको मान्छे यहाँ आयो भन्ने कुराहरू उहाँहरूले अलिक राख्नुहुन्छ होइन, अलिक होच्याउन पनि खोज्नुहुन्छ। स्वाभाविक छ, त्यो सामान्य गएका छन्, त्यस्तो लर्को लागेरै जाने अवस्था छैन। र नयाँ दल भएकोले, सानो दल भएकोले यसका एजेन्डा मन पराएर आउने कमरेडहरू पनि प्रशस्तै हुनुहुन्छ।
अब प्रसङ्ग यी मेचीनगरकै गरौँ। तपाईँहरूको पार्टी गठन भइसकेपछि भनौँ न संसदीय मोर्चाका चुनावहरूमा तपाईँहरू होमिनुभयो। त्यो होमिने क्रममा पछिल्लो पटक हिजो अस्ति मात्रै काँक्रेभिटा खानेपानीको निर्वाचन भयो। तपाईँहरू एउटा गठबन्धनमा हुनुहुन्थ्यो, एउटा प्यानलबाट, भलै चुनावमा हार जित हुन्छ स्वाभाविक हो। यो निर्वाचनलाई चाहिँ तपाईँले कसरी लिनुभएछ? किनभने तपाईँ यहाँको स्वयं मेचीनगरको अध्यक्ष भएको हिसाबले।
हामी पनि अन्य दलहरू जस्तै संसदीय अभ्यासमै रहेको दल भएका कारणले विभिन्न यस्ता चुनावी अभ्यासहरूमा हाम्रो पनि संलग्नता हिजोदेखि नै रहँदै आएको छ। भर्खरै सम्पन्न भएको काँक्रेभिटा खानेपानीको चुनावका सन्दर्भमा हामीले दलीय भन्ने शब्द प्रयोग गर्न अलिक गाह्रो होला। दलले संयोजन गरेको चुनावमा हामी 5 दलले संयोजन गरेर एकजुट भएर हामी चुनावमा होमिएका थियौँ।
त्यही त, यो जुन परिणाम आयो नि यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भइरहेछ?
परिणाम अब अलिअलि दुःखदायी पनि रह्यो भन्ने लाग्छ। हामी 5 दल भन्ने बित्तिकै हाम्रो सङ्ख्या अलिक ठुलो थियो, हामी अलिक बलियो थियौँ। हामीले साझा प्यानलले आंशिक मात्रै चुनाव जित्न सफल भयौँ र म संलग्न दलबाट 2जना उम्मेदवार हुनुहुन्थ्यो, कोषाध्यक्ष र लेखा समिति सदस्य पदमा।
त्यो मतलाई चाहिँ कसरी लिनुभएछ तपाईँहरूले भन्न खोजेको नि मैले।
होइन, त्यो त्यही प्रसङ्गमा म आउँदैछु। त्यसरी गइरहँदा हामी जित्ने कुरामा विश्वस्त थियौँ, किनभने हाम्रो दल, हाम्रो गठबन्धनको मत अलिक धेरै थियो। हामीले आफ्नो इफोर्ट पनि धेरै लगायौँ। फेरि पनि मत परिणाम थोरै कम आएको छ। त्यसलाई जित्ने सुनिश्चितता हुँदाहुँदै पनि हारियो, त्यहाँ थोरै दुःख लागेको छ। फेरि पनि हामीलाई सम्मान गरेर 1700 मत जुन हामीले प्राप्त गरेका छौँ, त्यसलाई हामी सम्पूर्ण मतदाता सँगसँगै साझा प्यानलका तर्फबाट साझा प्यानलका साथीहरूलाई पनि हामी धन्यवाद पनि पार्टीको तर्फबाट दिन चाहन्छौँ।
होइन, कतिपय प्रसङ्गमा कस्तो सुनिन्छ भने एउटा प्यानलबाट उठिसकेपछि पछि त्यसलाई पराजय भयो भनेर भन्ने एउटा तर्क हुँदा हुँदै पनि कतिपय ठाउँमा होइन, आम जनताले भनौँ न उपभोक्ताले दिएको त्यो मतको सम्मान गर्नलाई त हामीले स्वीकार्नुपर्छ भन्ने यी खालका पनि धारणा आउँदा तपाईँहरूले जित्ने सम्भावना हुँदाहुँदै हार्ने भनौँ न एउटा हारलाई बिहोर्नु पर्यो। यस्तो आरोप पनि लाग्छ कि कहिलेकाहीँ हाम्रा लागि चाहिँ त्यहाँ कसैले भोट मागिदिएन, हाम्रा लागि मेहनत गर्दैन भन्ने विषयमा चाहिँ के भन्नुहुन्छ भन्नु त?
तपाईँको प्रश्नमा म आफै पनि त्यहाँ चुनावी कमान्डर सबै दलबाट हुँदा म आफूले पनि त्यहाँ कमान्डिङ गरेका थिएँ होइन, म त्यहाँ संलग्न थिएँ। पार्टीगत हिसाबले पार्टीले नै व्हिप गरेर हराउने गरेको नियत हामीले पाएनौँ होइन। त्यसरी कुनै पनि दलले एकले अर्कालाई हराउने गरेको नियत राखेर त्यो खाले मेसेज सम्प्रेषण गरेको हामीले भेटेका छैनौँ। मलाई के लाग्यो भने अहिलेको यो स्थानीय स्तरको चुनावहरू वाणिज्य सङ्घ या यो खानेपानी, विशेष गरी खानेपानीकै प्रसङ्गमा नेतृत्वहरू कन्सन्ट्रेसन कसरी देखियो भने उहाँहरू चाहिँ त्यो अध्यक्ष पहिलो पदमै बढी कन्सन्ट्रेट भएको मैले पाएँ। जस्तो कि खानेपानीको चुनावभन्दा 1-2 महिना अगाडिदेखि नै चर्चा चाहिँ अध्यक्षको मात्रै थियो। एमाले पार्टीबाट पनि काङ्ग्रेसबाट पनि चाहिँ चर्चा अध्यक्षको मात्रै थियो। जब हामी चुनावको नजिक आयौँ त्यस पछाडि मेजर फोर्ससम्मको चर्चा अलिक बढी भयो भने सदस्यहरू कहाँ हराउनु भयो मैले पनि बुझिनँ होइन।
बढी भयो।
यो सदस्यलाई चाहिँ हामीले अलिक गन्न छोड्यौँ, त्यसलाई भ्यालु कम दियौँ, यो संस्था चाहिँ कसले हेड गर्ने भन्ने विषयमा जस्तो अर्कोलाई कसरी पनि लिङ्क गर्न सकिन्छ भने तामझामका साथ होइन ठुलै 20-25 दिनसम्म चाहिँ बडा लागेर चाहिँ हामीले चुनाव सम्पन्न गऱ्यौँ। टाउको लडाइँ नै थिएन भने यो चाहिँ समझदारीमा गएर पनि यो समिति निर्माण हुन सक्थ्यो। तर यो टाउको लडाइँ हो किनभने कुनै पनि दल, ठुला दलहरूले आफूसँग बढीभन्दा बढी दलहरू लिएर अध्यक्ष पद लिएर अरू सबै पद ती दिइराख्नु भएको छ।
भने त्यो लडाइँ चाहिँ टाउको मात्रै देखियो र त्यो चुनावी माहौलभरि चुनावको त्यो परिधिभित्र चाहिँ त्यो अलिक बढी चाहिँ अध्यक्षकै या मेजर फोरकै बढी चर्चा चाहिँ बढी त्यसरी गरेको पाइयो।
अब अन्त्यमा भनिदिनुहोस्, जुन चुनाव सम्पन्न भयो, यो अब जित हार भन्ने कुरा त स्वाभाविक ढङ्गले नै हुन्छ, त्यसलाई चाहिँ सामान्य ढङ्गले नै पनि हामीले स्वीकार्नु पर्यो। जुन साझा प्यानलबाट जति उम्मेदवारहरू उठ्नुभयो, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि सन्तुष्ट हुनुहुन्न? जे होस् राजनैतिक रूपमा कसैले कसैमाथि बैमानी चाहिँ गरिएन भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ?
अहिलेसम्म चुनाव सम्पन्न भएको 2 दिन त भयो मतगणना सकेको। अहिलेसम्म मैले प्राप्त गरेको जानकारी चुनावमा म सँगसँगै हातेमालो गरेर हिँडिरहँदाखेरि आजको मितिसम्म मैले त्यो घटना चाहिँ महसुस गर्न पाएको छैन।
जे होस् जति आफ्ना तर्फबाट गएका उम्मेदवारहरूले मत पाए त्यसलाई तपाईँहरूले
एउटै कुराको मात्रै दुखेसो के हो भने त्यो अघि मैले प्रसङ्ग जोडेँ, हामी कन्सन्ट्रेट कहाँ हुने, सदस्यको भ्यालु यसरी नै लेस गराउने, कम गराउने, त्यसलाई चाहिँ महत्त्वको रूपमा नहेर्ने हो भने भोलि सदस्य पाउन नै गाह्रो हुन्छ कि। अहिले नै पनि सदस्यका आकाङ्क्षीहरू चाहिँ म बन्छु म बन्छु भन्ने खासै देखेको मैले महसुस गरिनँ।
भनेको सबै पदीय जिम्मेवारीलाई उत्तिकै महत्त्व दिनु पर्थ्यो भन्ने कुरा हो।
उत्तिकै महत्त्व चाहिँ दिनु पर्थ्यो र पर्छ पनि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।